नमस्कार, मिरिक च्यानल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आज दिनभरिका समाचारहरू। भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष सुखमन मोक्तानको निधन भएको छ। प्राप्त जानकारी अनुसार मोक्तान मधुमेह अनि जन्डिस रोगले ग्रस्त थिए। आज बिहान उनको स्वास्थ्यमा गडबडी देखिएपछि उनलाई ओद्लाबाडी अस्पतालमा भर्ती गरिएको थियो, जहाँ उहाँको निधन भएको सूचना प्राप्त भएको छ। सुखमन मोक्तानको निधनमा भागोप मिरिकले पनि गहिरो शोक व्यक्त गरेका छन्। उनको निधनले राष्ट्रभरि छरेर बसेका गोर्खा जातिहरूलाई अपूर्णनीय क्षति भएको धारणा। गोर्खा जनमुक्ति मोर्चा सिमाना शाखा समितिले आज सिमाना बजार क्षेत्रमा सेनिटाइजर अभियान चलाएका छन्। सो अभियान अवधि गोजामुमो कार्यकर्ताहरूले आम नागरिकहरूलाई कोभिड-19 बारे जागरुक गराउँदै।
नमस्कार, म प्रदीप गुरुङ, सिमाना गोजामुमो शाखाका साधारण सदस्य लगायत हाम्रा गोजामुमोका कार्यकर्ताहरू श्रीमान दावा तामाङज्यू, नोसाङ शेर्पाज्यू, हेमन्त मुखियाज्यू, जितेन गुरुङज्यू अनि हाम्रा सुरज तामाङज्यू, अनिल गुरुङज्यू या ललित गुरुङज्यू र सम्पूर्ण कार्यकर्ताहरूको साथमा आज हामीले श्रीमान विमल गुरुङको निर्देशलाई पालन गर्दै आज हाम्रो गाउँ सिमानामा सेनिटाइज गर्ने कार्यक्रम हामीले गरिरहेको छौँ। र भर्खरै मात्र हाम्रो सिमानामा पनि एकजना कोभिड पेसेन्ट पोजिटिभ केस आएको थियो र अहिले उहाँ हस्पिटलमा एडमिट हुनुहुन्छ। र यही सब चिजहरूलाई मध्यनजर राख्दै श्रीमान विमल गुरुङज्यूले हामीलाई सेनिटाइज गर्ने कतिपय सामग्रीहरू हामीलाई प्रदान गरिदिनु भएको थियो र त्यसलाई लिएर हामीले आज यहाँ सिमानामा सेनिटाइजको काम गरिरहेको छौँ। र विशेष रूपमा र अहिले सम्पूर्ण पहाड क्षेत्रमा जुन चाहिँ कोभिडको यो भयानक स्थिति सिर्जना भएको छ र जसले गर्दाखेरि आज सम्पूर्ण पहाड नै आज त्रासित बनेको छ र यसलाई नै मध्यनजर राखेर श्रीमान विमल गुरुङज्यूले निरन्तर रूपमा हाम्रो पहाडमा सेनिटाइज साथै मास्क वितरण गर्ने कामहरू उहाँले गरिरहनु भएको छ र उहाँले जनसेवामूलक कार्यक्रम गरिरहनु भएको छ। यसको निम्ति हामी सुकिया माने भन्ज्याङ समष्टिको तर्फबाट साथै सिमाना शाखाको तर्फबाट साथै सम्पूर्ण गोर्खे जाति समाजको तर्फबाट हामी उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यसको साथसाथै जसले पनि आज यो जनसेवामूलक कार्यहरू गरिरहनु भएको छ, समाजदेखि लिएर जति पनि अन्य पार्टीहरूले पनि आज हाम्रो यो पहाडवासीको सुरक्षालाई मध्यनजर राखेर कामहरू गरिरहनु भएको छ र उहाँहरूलाई पनि हामी सिमाना शाखाको तर्फबाट आन्तरिक हृदयबाट हामी उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
मिरिक महकुमाको सीमावर्ती ओकाइटी चिया बगानमा कोरोना पोजिटिभहरूको संख्यामा वृद्धि भएको विषयलाई गम्भीरतापूर्वक लिँदै समाजसेवी ऋषिका छेत्रीले आफ्नो सहयोगीहरूको साथमा गाउँका नागरिकहरूलाई मास्क, सेनिटाइजरहरू वितरण गरेका छन्। उनले ओकाइटी चिया बगानको बीच गाउँमा मेडिकल टिम पुगेर परिस्थितिको जायजा लिइदिने मिरिक स्वास्थ्य विभागसित आग्रह गरेका छन्।
नमस्ते सबैजनालाई है, म ऋषिका छेत्रीको तर्फबाट गोर्खे अभिनन्दन टक्राउँदै आज मेन मिरिकमा आउनु परेको है हामीले कारण चाहिँ के हो भने हिजो मात्रै हामीले सूचना पाएका थियौँ कि मिरिकको ओकैटी बीच गाउँ भन्ने जग्गामा चाहिँ एकदमै कोभिड एफेक्टेड छ है। त्यहाँनिर अलमोस्ट 9 जना मान्छेहरू कोभिड एफेक्टेड भइसकेको छ अनि त्यसमा 10 वर्षभन्दा मुनिको नानीहरू पनि एफेक्टेड भइसकेको छ है। अनि एज वेल एज त्यहाँ मेडिकल टिम्सहरू पनि पुगेको छैन भन्ने जुन चाहिँ हामीलाई गुनासोहरू गाउँलेबाट आयो, त्यसमा नै हाम्रो एउटा टिमले है सबिन दर्नालज्यूको इनिसिएटिभमा हिजो हामीले ओकैटी बीच गाउँमा हामीले मास्कहरू पठायौँ है। तर अहिलेको त्यो सिचुएसनमा मास्क एन्ड सेनिटाइजर मात्रै इम्पोर्टेन्ट होइन, त्यहाँनिर मेडिकल टिमहरू जानु, टेस्टहरू गर्नु, सेनिटाइज गर्नु it is very much important है। त्यसको लागि आज बिहान मैले मर्निङमा मिरिकको बिएमओएच टाँसीज्यूसँग मैले फोन मार्फत है कुरा गर्दाखेरिको उहाँले भन्नुभयो कि मैले मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू निभाउँदै म मेडिकल टिम्सहरू त्यहाँ पठाइदिन्छु भनेर भन्नुभयो है, पठाइदिइसकेको छु भनेर भन्नुभयो। अनि उहाँहरूलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिरिकमा जारी आंशिक लकडाउन पूर्ण रूपमा पालन भइरहेको छ। आंशिक लकडाउनको क्रममा आज मिरिक बजार सुनसान देखियो। आवश्यक वाहनहरू मात्र मुख्य सडकमा गुडिरहेको देख्नमा आएको छ। दार्जिलिङ पहाडमा लगातार परिरहेको वर्षाले पहाडको जनजीवन पूर्ण रूपमा प्रभावित बनेको छ। भारी वर्षाको कारण खरसाङ बजारको नाली झोडाहरू फोहोर मैलाले बन्द भएको देखिएको छ। नाली झोडामा फोहोर मैलाले सहरको वातावरण प्रदूषित बनिरहेको विषयलाई ध्यानमा राख्दै खरसाङ नगरपालिकाले नाली झोडाको सफाई गरेका छन्। यस आशयबारे श्याम शेर्पाले अधिक जानकारी दिएका छन्।
बिहान र होइन 9 बजी हालिदिनु सेतुराम पनि।
यस्तो रहेछ नि त हालत त।
चालु छ भविष्यमा पछाडि।
राष्ट्रिय राजमार्ग 55 अन्तर्गत तीनधारेमा विगत 2011 सालमा गएको पहिरोलाई 10 वर्षपछि व्यवस्थित ढङ्गमा निर्माण गरेपछि तीनधारे क्षेत्रको पुरानो गौरव फर्किआएको धारणा स्थानीय नागरिकहरूले व्यक्त गरेका छन्। उक्त राजमार्ग पहिरोको चपेटमा परेपछि राजमार्ग बन्द भएको अवस्थामा थियो, जसको निर्माण महाराष्ट्रको SSPL Pioneer JB Foundation Engineering Private लिमिटेडले गरेका जानकारी तीनधारे पिपल्स वेलफेयर सोसाइटीका सचिव विनय कुमार छेत्रीले दिएका छन्।
विनय छेत्री, म तिनधारे पिपल्स फोरमका सचिव। र जुन चाहिँ 2011मा जुन चाहिँ यहाँ ठुलो एउटा पहिरो गएको थियो वर्कसप मुनि, तिनधारे वर्कसप मुनि, र यसमा हामीले मोटामोटी 7-8 वर्ष चाहिँ पर्खिनु पऱ्यो पहिरोलाई। अब यो एउटा यस्तो कुरा हो कि यो नेसनल हाइवे चाहिँ 7-8 वर्ष बन्द हुनु भनेको यो त एउटा एकदम अचम्भित कुरा हो। तर पनि अब हामीले एउटा आन्दोलन गऱ्यौँ, जुन आन्दोलन चाहिँ हाम्रो एउटा त्यो के थियो भने पेपर वर्क थियो सबैभन्दा ठुलो कुरो चाहिँ। र हामीले यहाँको एडमिनिस्ट्रेटिभ जति पनि छ उहाँहरूलाई जनाउने काम गऱ्यौँ र भारतको प्रधानमन्त्रीदेखि लिएर तपाईँको नितिन गडकरी जो रोड एन्ड ट्रान्सपोर्ट मिनिस्टर छ है, र उहाँहरूलाई पनि हामीले पत्राचार गऱ्यौँ र उहाँहरूले पनि एउटा राम्रै एउटा रिजल्ट हामीसँग दिनुभयो। उहाँहरूले जुन चाहिँ हामीलाई पत्रमा एउटा आश्वासन दिनुभएको थियो, तर पनि त्यो आश्वासन सुन्दा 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 लास्टमा गएर हामीले यहाँ एउटा होइन अब एउटा बृहत आन्दोलनै गर्नुपर्छ र यसमा ट्रक ड्राइभर एसोसिएसनलाई हामीले उहाँहरूलाई निम्ताउनुपर्छ र एउटा जोइन्ट फोरम गरेर चाहिँ हामीले एउटा ठुलो एउटा मुभमेन्ट चलाउनुपर्छ भनेर चाहिँ हामी त्यसमा लाग्यौँ। र साँच्चै नै यो गएर भोलिको दिनमा सफलै भयो, किन हामीले यहाँ 3 दिन एउटा सम्पूर्ण दार्जिलिङ क्षेत्रको ट्रकहरूलाई ल्याएर यहाँ तिनधारेमा राख्यौँ।
र पानीदेखि लिएर दुधको गाडी, तेल बोक्ने गाडी सबै बन्द गऱ्यौँ। रासिन पानी बोक्ने गाडीहरू बन्द गरेर यहाँको तिनधारेको सम्पूर्ण सङ्घ संस्थाले हेल्प गर्नुभयो। जनता पनि यो बाटोको लागि उत्रिनु भयो। किनभनेदेखि चाहिँ यो बाटो नहुँदाखेरि चाहिँ अब मानिसहरूले प्रायः प्रायः तिनधारेबाट पलायन भइसकेको थियो। उहाँहरू प्रायः प्रायः तिनधारेमा रेलवेको इम्प्लोइजहरू पनि छ र उहाँहरूले अब होइन अब रेडार हुन्छ, सुकुनामा बस्छु या सालबारी मेथीबारी यता सालबारीतिर बस्छु भने धेरैले घरहरू बनाउनु सुरु गर्थ्यो, किन अब बाटो नहुने रहेछ भनेर। तर अहिले चाहिँ के भयो भनेदेखि चाहिँ हाम्रो एउटा त्यति बेला अब आलुवालिया हुनुहुन्थ्यो यहाँ के अरे सांसद, र उहाँलाई पनि हामी यहाँ निम्ताएको थियौँ। र जति बेला उहाँ मन्त्री पनि हुनुहुन्थ्यो र उहाँले पनि जनताको दुःख उहाँले सुन्नुभयो, हेर्नुभयो स्वयं आएर, र उहाँले एउटा दार्जिलिङमा ठुलो एउटा बैठक गरिकन यसको छेनाफाना गर्ने उहाँले तय गरिदिनु भयो। र यसको निम्ति म उहाँलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँले नै यसमा हामीलाई सहयोग पुर्याउनु भयो। र अब अहिले बाटो बन्नेपछि चाहिँ अब पुरानो तिनधारे गरिमा फर्केर आएको जस्तो महसुस भइरहेको छ। किनभनेदेखि चाहिँ धेरैवटा यहाँको लाइन होटलको दाजुभाइहरू बेकारी भएर कोही सिक्किमतिर कोही सिलगढीतिर यहाँबाट उहाँहरू अन्य जग्गामा गएर रोजगारमा लाग्नुभएको थियो। र अहिले बिस्तारै बिस्तारै यो नर्मल अब अहिले यथा ट्रकहरू पनि यो बाटोबाट कुद्नु थालेपछि चाहिँ अब त्यो जुन बन्द भएको होटलहरू खोलिन थाले र अब रोजगार पनि बिचराहरूको बढ्नु थाल्यो। र यहाँको जनताले पनि एउटा महसुस भयो, होइन अब यो बाटो बन्यो, अब हामी यहाँबाट जानु हुँदैन र यहीँ बसेर घरद्वार बनाउनुपर्छ भनेर चाहिँ त्यो पुरानो तिनधारे गरिमा फेरि फर्केर आयो। तर अहिले जुन चाहिँ कोभिडले गर्दाखेरि अलिकति ट्रकहरू कम्ती चल्दैछ, तर पनि यहाँ एउटा जुन अहिले यो बाटोबाट जुन गाडी कुद्नु थालेको थियो यहाँको मान्छे एकदमै अति खुसी छ। तिनधारे घाबरी मानेती सम्पूर्ण क्षेत्रको मान्छेहरू खुसी छ। र यसमा हामी प्रशासनलाई पनि हामी धन्यवाद दिन्छौँ, भारत सरकारलाई पनि दिन्छौँ, अनि यहाँको जति बेला जिटिएका चिफ हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र यो सम्पूर्ण जनतालाई पनि म एकदमै हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय समितिले जीटीए क्षेत्रको विभिन्न अस्पतालहरूमा अक्सिजन जडित पलङहरूको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। कोभिड-19को सम्भावित खतरालाई ध्यानमा राख्दै गोजमुमो केन्द्रीय समितिका साधारण सचिव केशव राज पोखरेलले जीटीए को सचिव डेभिड प्रधानसित भेटघाट गरी बिजनबारी, लोधुमा, सुकेपोखरी, पोखरीबुङ स्वास्थ्य केन्द्रमा 10वटा अक्सिजन जडित पलङहरूको व्यवस्था गरिनुपर्ने लगायत अन्य मागहरू राखेका छन्। यस विषयबारे दलका साधारण सचिव केशव राज पोखरेलले थप जानकारी दिएका छन्।
लालकोठीमा तपाईँ आइरहनु भएको छ, के कारण आउनुभएको त्यो बारेमा जानकारी गराइदिनु।
र विशेष तपाईँलाई आज म एडमिनिस्ट्रेटर जिटिएलाई भेट्नु आएको थिएँ है। विशेष गरी सेक्रेटरी जिटिए हाम्रो पिएस सर जो हुनुहुन्छ उहाँ त अहिले सिलगढीमा उहाँ एनबिडिटीको पनि चार्जमा हुनुहुन्छ र त्यसले गर्दा उहाँ यहाँ अफिसमा भेट्न सकिनँ। तर सेक्रेटरी जिटिएलाई भेटेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छु, जुन किसिमले अहिले यो कोभिडको अब सिम्टम्सहरू गाउँ बस्तीमा देखा पर्दैछ, मान्छेलाई त्यो अक्सिजन लिने प्रब्लम भइरहेको छ, सासको प्रब्लमहरू भइरहेको छ है। त्यसले गर्दाखेरि अब रिम्बिकको रिमोट ठाउँदेखि अक्सिजन हल्का कोभिडको सिम्टम देखाएर यहाँ दार्जिलिङ बजारमा आउनुपर्ने, नागरीको तल फेददेखि यहाँ आउनुपर्ने र यसले गर्दाखेरि चाहिँ उहाँलाई एउटा मैले रिक्वेस्ट गरेको छु कि जिटिए यो दार्जिलिङ सब डिभिजनभित्र लोधोमा बिपी जुन चाहिँ प्राइमेरी हेल्थ सेन्टर छ त्यहाँनिर 10वटा अक्सिजन फिटेड बेड्स, 10वटा अक्सिजन भएको बेडहरू चाहिँ त्यहाँनिर अक्सिजन सिलिन्डर 10वटा गरेर के अरे covid care unit Lodhoma primary health सेन्टरमै सुरु गर्नुपर्छ। 10वटा oxygen fitted beds Bijanbari block primary health centre बिपिएचसीमा पनि के कोभिड केयर युनिट 10वटा अक्सिजन फिट गरेको बेड सुरु हुनुपर्छ। त्यसरी नै सुकिया बिपिएचसीमा पनि 10वटा बेड अक्सिजनसँग सुरु हुनुपर्छ। त्यसरी नै तपाईँको पोखरेबुङ प्राइमेरी हेल्थ सेन्टरमा पनि तपाईँको सुरु हुनुपर्छ। अनि दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा जहाँ अहिले 25वटा मात्रै छ, यसलाई अझै थप 50वटा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको अन्डरमा दार्जिलिङ टाउनमै कतै, चाहे त्यही इडन हस्पिटल होस् अथवा हस्पिटल कमले कतै उहाँहरूले गरेर चाहिँ 50वटा अक्सिजन फिटेड बेड चाहिँ यो सुरु हुनुपर्छ। र यसको निम्ति सिएमओएच दार्जिलिङसँग कन्सल्ट गरेर एडमिनिस्ट्रेटर जिटिएले इमिडिएटली कता लजिस्टिक्सहरू यो कुराहरू प्रोभाइड गरेर चाहिँ यो इमिडिएटली सुरु होस् भनेर चाहिँ मैले यहाँनिर आज अपिल गरेको छु। साथसाथै दार्जिलिङ पहाडको जति पनि टी गार्डन छ, दार्जिलिङ पहाडको टी गार्डनमा आज फुल फ्लेजेड काम लागिरहेको छ है, 50% भन्ने पनि छैन।
तर त्यहाँनिर चाहिँ अब हाम्रो मान्छेलाई कोभिड भयो भने अक्सिजनको यो सास लिने प्रब्लम भयो भने चाहिँ त्यसले गर्दाखेरि मैले आज यहाँ भनेको छु टु इस्यु गाइडलाइन्स, जिटिएले एउटा दार्जिलिङ टी एसोसिएसन र इन्डियन टी एसोसिएसन आइटिएलाई गाइडलाइन इस्यु गरेर प्रत्येक टी गार्डन ओनर्स अनि म्यानेजमेन्टले आफ्नो आफ्नो टी गार्डनको डिस्पेन्सरीमा 10-10वटा अक्सिजन फिटेड बेड चाहिँ सेटअप गरोस् टी म्यानेजमेन्टले। यसको लागि चाहिँ जिटिएले एउटा गाइडलाइन्स जारी गर्दोस् भनेर भनेको, किनभने हाम्रो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनी आमाबाबुलाई यसरी है जुन किसिमको यो कोभिड केस बढिरहेको छ, उहाँहरू काम गरिरहेको छ, त्यसले गर्दाखेरि मैले यो अब 87वटा टी गार्डनमा यसरी 10-10वटा भने 870जनाको लागि क्यापासिटी हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक चिया बगानमा 10-10वटा के अरे सिलिन्डर अक्सिजन सिलिन्डरसँगको बेड चाहिँ फिट गर्नु भनेर एउटा दार्जिलिङ टी एसोसिएसन र तपाईँको टी ओनर्स एसोसिएसन र टी म्यानेजमेन्टलाई चाहिँ तपाईँहरूले गाइडलाइन्स गरिदिनुहोस् भनेर मैले एउटा यो हामीले चिठी दिएको छौँ र उहाँले यसको निम्ति चाँडै नै पहल गरिदिने र सायद उहाँले यो टी ओनर्सहरूलाई सायद चिठी अहिले नै लेख्नु लाउनु भयो, सायद भोलिभित्रमा चिठी जान्छ। र अरू अन्य लोदोममा primary health centre, Sukiya block primary health centre, के अरे पोखरेबुङ प्राइमेरी हेल्थ सेन्टर र बिजनबारी ब्लक प्राइमेरी हेल्थ सेन्टरमा चाहिँ उहाँहरूले 10वटा अक्सिजन सिलिन्डरसँगको बेड चाहिँ इमिडिएट जिटिएले सिएमओसँग बात मारेर सेटअप गरिदियोस् भनेर चाहिँ मैले अपिल गरेको छु र उहाँले यहाँ माथि काम गर्ने निदो गरिदिनु भएको छ, उहाँले मलाई आश्वासन दिनुभएको छ र आशा छ हामीले यसरी टाढा टाढो ठाउँमा यसरी यति नै मात्रै एकखेप फर्स्ट फेजमा गऱ्यौँ भने पनि मलाई लाग्छ यो कोभिडको लडाइँमा हामीले अलिकतिसम्म पनि हामी एक स्टेप अगाडि बढ्छौँ जस्तो मलाई लागेको छ।
यो बर्निङ दार्जिलिङको बर्निङ घाटमा पनि अलिकति भने
होइन, त्यो विषयमा तपाईँहरूलाई मैले भने र यो मेमोरेन्डममा त्यो कुरा छैन, तर पनि यो मेमोरेन्डम बाहेक मैले दार्जिलिङको जुन चाहिँ यहाँनिर बर्निङ घाट छ त्यहाँनिर दुई ठाउँ मात्रै छ, दुईवटा मात्रै लास जलाउने ठाउँ छ र त्यसले गर्दा अहिले कोभिडले पनि त्यहाँनिर एकदमै त्यो ट्राफिक जाम भएको छ, भइरहेको छ, लासहरू बेसी भएर। सँगसँगै अब बर्खा लाग्यो, अब बर्खा लागेको बेलामा तपाईँको यो जुन किसिमको यहाँनिर मान्छे यो मर्ने यो वृद्धि भइरहेको छ, त्यहाँ पनि प्रब्लम नहोस् भनेर मैले उहाँलाई स्पेसल रिक्वेस्ट गरेको छु, दुईवटा एक्स्ट्रा अझै बर्निङ त्यो सेट, बर्निङ सेट दुईवटा नयाँ लास जलाउने ठाउँ बनाइदिनुपर्छ भन्दाखेरि उहाँले भोलि नै इन्जिनियर पठाइदिएर यसको बारेमा पनि यो माथि पनि काम गर्ने उहाँले आश्वासन दिनुभएको छ र त्यसले गर्दाखेरि हाम्रो त्यहाँ चारवटा हुन्छ। र त्यो सँगसँगै मैले यहाँ लेखेको छुइनँ, तर यहाँ एउटा हामीले बात गर्दा गर्दै के भन्दाखेरि अब यसरी नै यो कोभिडको प्रकोप बढ्यो भनेदेखि चाहिँ दार्जिलिङमा अर्को एउटा ठाउँ कतै एउटा आइसोलेटेड ठाउँमा सम्पूर्ण समुदायहरूलाई निम्ति केवल कोभिड केसको लागि मात्रै लास जलाउनुको निम्ति एउटा काहीँ एउटा आइसोलेटेड ठाउँ पनि हेर्नुपर्छ र यसको लागि पनि म्युनिसिपालिटीसँग उहाँले एउटा पहल गरिदिने उहाँले एउटा यो मलाई आश्वासन दिनुभएको छ। र त्यस्तो गर्दाखेरि म विशेष गरेर जिटिए सेक्रेटरी, जिटिएका हेल्थ डिपार्टमेन्ट एक्जिक्युटिभ डाइरेक्टर सामदेन के अरे हाम्रो सामदेन डुक्पा, साथै जिटिएका सेक्रेटरी अनरेबल हाम्रा डेभिड प्रधानज्यू, उहाँहरू सब दुईजनालाई म धन्यवाद दिन चाहन्छु। उहाँले जुन किसिमले आज मलाई समय दिएर यो उहाँहरूले यो माथि इमिडिएटली काम गरिदिन्छु भन्नुभयो, धन्यवाद दिन चाहन्छु। साथसाथै सम्पूर्ण जनसाधारणलाई हामी आश्वस्त पनि गराउन चाहन्छौँ कि तपाईँहरूको निम्ति तपाईँहरूको यो क्राइसिसमा सदैव गोर्खा जनमुक्ति मोर्चा अगाडि नै रहनेछ, यो पनि तपाईँहरूलाई म यहाँबाट फेरि आश्वस्त गर्न चाहन्छु। धन्यवाद।
यो कतिवटा उयोहरू लिएर तपाईँले हाम्रो एमपी हुनुहुन्छ, यो भर्खरै निर्वाचित एमएलएहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही पत्रचार गर्नु?
अनि त्यो मैले हेर्नुहोस्, मैले पत्रचार गर्ने कुरा होइन, उहाँहरू निर्वाचित प्रतिनिधिहरूले आफै संज्ञान कग्निजेन्स भन्छ नि है, उहाँहरूले लिनुपर्ने हो, यो मैले भन्ने कुरा होइन। उहाँहरूलाई मैले भन्नुपर्ने कुरा यहाँ प्रशासनलाई हो र म जसले इमिडिएटली गर्नु सक्छ र जहाँ मेरो आस्था छ म त्यहाँ आज आएको छु र मलाई आशा छ हामी चाँडै नै यो हामी जुन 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 प्राइमेरी हेल्थ सेन्टर र ब्लक प्राइमेरी हेल्थ सेन्टर र दार्जिलिङ टाउनमा यो अक्सिजन सिलिन्डर फिटेड बेड्सहरू राख्नुपर्छ भनेपछि यो चाँडै नै हुन्छ भन्ने चाहिँ मैले यहाँ म एकदमै विश्वस्त छु। अनि म यसमा निरन्तर म लागि पर्नेछु। म यहाँ बार बार यसको म क्वेरी गरेर जबसम्म यो।
मिरिकको दिनभरिको समाचारमा आजलाई यति नै। भोलि पुनः भेट हुनेछौँ। हेर्दै गर्नुहोस् मिरिक च्यानल टेलिभिजन। नमस्ते।